गाइस, यिनीहरू चाहिँ कालिज हुन् होइन। सो हेलो एन्ड नमस्ते everyone, it's me Laxmi and welcome back to Laxmi Chaulagai YouTube channel. So हामी छौँ तिनजना दिदीबहिनी। अहिले हामी गल्ली जाने भन्ने भइरहेछ। सो गल्लीतिर तरकारीहरू किन्नको लागि हो कि नै?
हो। चाहिँ हामी धारापारी पुगिसक्यौँ। यहाँ चाहिँ हाम्रा भाइ बहिनीहरू आँप खाँदै हुनुहुन्छ। के छ दिदी? ओए, आँप कस्तो छ? मिठो छ कि नै? मिठो छ? कस्तो छ आँप? मिठो छ। कस्तो छ? मलाई देऊ न, नै देऊ न, देऊ न। नै छ त, देऊ न। यो चाहिँ टिमुरको रुख। टिमुर चाहिँ लट्टरम्मै फलिरहेछ। हामी पर्सिबाट टिप्न आउँछौँ, भयो भने, भएको त छैन। यस्तै अहिले चाहिँ हामी खरी खोलाको यता खोलानिर छौँ। अनि खोला, यो चाहिँ खोला हो। आजभोलि बढेर आएको छ पानी। दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। खासै ठुलो त भएको छैन होइन? ल। त्यस्तो देखाउनु।
अहिले छौँ हामी खडी खोला। सो यहाँ चाहिँ खतरा ठाउँबाट पानी आइरहेको छ क्या। म यो पुरै यति ठुलो ढुङ्गा छ होइन, यस्तो खतरा ढुङ्गै ढुङ्गा छ, अनि तर बिचबाट पानी आइरहेको छ। कहाँबाट पानी आयो होला भन्ने खालको भन्ने क्वेसनले मेरो दिमागमा जहिले पनि खेलिरहेको हुन्छ। सो तर कहाँबाट हो भन्ने कुरा चाहिँ मैले अझै पनि पत्ता लगाउन सकेको छैन। यो बिचबाट ग्याप छ, यो यहीँबाटै हो कि मेबी भन्ने लागिरहेको छ। खै म पनि पानी खाने, मेरो भिडियो बनाइदिएँ। गाइस, हामी चाहिँ अहिले यहाँ खडी खोला भन्दा यता कुन खोला अरे यो? किर्केटे। सो अहिले चाहिँ हामी किर्केटे पुगिसक्यौँ। अब त्यस्तै 1 किलोमिटर छ, 1 किलोमिटर छ होला मेबी। हामी चाहिँ त्यहाँ पुग्नुपर्ने ठाउँ पुग्नको लागि। यस्तो छ हाम्रो बाटोको हालत चाहिँ। सो अस्ति यहाँबाट माथिबाट पहिरो खसेको थियो, त्यही भएर होला यो चाहिँ मेबी। अहिले छौँ हामी करण डाँडा। सो करण डाँडा यो खोला शुद्ध गरेर हामी घरदेखि यहाँ भेट्न यहाँ पुग्नुहुन्छ। कतिवटा खोला भेट्यौँ? 4-5वटा खोला भेटिसक्यौँ भने कति खोलै खोला। पानी त आजभोलि फाल्ला फाल्ला, बर्खा लागेर पनि होला नि त। सो हिउँदमा त त्यस्तो धेरै पानी हुँदैन, आजभोलि बर्खा लाग्यो भएर कति हो कति पाइलाई पछि खोला भेटिन्छ हाम्रोतिर त।
अहिले चाहिँ हामी गल्ली पुगेर गल्ली यहाँ कालिज रहेछन्, त्यो कालिज हेर्न जाँदैछौँ दिदी र म। अगाडि धेरै हुनुहुन्छ, उहाँहरूकै रहेछ कालिज। बाटो चाहिँ यस्तो छ। बाटो म चाहिँ यस्तो।
गाइस, बाटो चाहिँ यो हो होइन। सो हामी अहिले कालिजहरू हेर्नको लागि जाँदैछौँ।
बहिनी र म भएर यहाँ चाहिँ पुरै फारम नै छ अरे क्या, यहाँ कति धेरैवटा छ अरे। सो सुनेको छौँ। यहाँ हेर्नु, यहाँ हेर्नु है, यहाँ गाइज यिनीहरू चाहिँ कालिज हुन् होइन। सो नजिक नजिक आयो भने भाग्ने रहेछन् के। आइज आइज आइज, कति धेरै छ तर यहाँ। गाइज अहिले चाहिँ हामी कालिज हेरेर फर्किसक्यौँ। सो कालिजको फारम गएर तरकारीहरू चाहिँ अघि पुसैले गाडीमा पठाइसक्नु भएको रहेछ। सो हामी यत्तिकै आयौँ मात्रै, हामी घरबाट आउन्जेलसम्म चाहिँ पठाइसक्नु भएको थिएन, त्यही भएर आएको। अहिले चाहिँ पठाइसक्यो भन्नुभयो। सो त्यो पनि ठिकै छ, हामीले बोक्न परेन नि त, त्यही हो। अनि कालिज कति धेरै देखेँ मैले आफ्नो लङ टाइम पछि। पहिला चाहिँ घरमा बाबाले कहाँदेखि एउटा ल्याएको चाहिँ दुईवटा चाहिँ सो कुखुरा कुखुरा टाइपको हुन्छ, नक्कली कुखुरा टाइपकै। अहिले त यहाँ कति 200-300 जति छ यहाँ चाहिँ तल्लाहरू सानो सानै रहेछ। सो खाना चाहिँ नभएको रहेछ। त्यही हो गाइज, अब चाहिँ हामी घर फर्किन्छौँ। गाइज अहिले चाहिँ हामी अब घर फर्किसक्यौँ। सो रोड हो त्यो चाहिँ, अब रोडैमा पुग्नै लाग्यौँ।
गाइज हामीले यहाँ एउटा खनाएको रुख भेटायौँ होइन, तर लास्ट अप्ठ्यारोमा रहेछ रुख चाहिँ। दिदीले चाहिँ न्युरी न्युरी टिपिदिनु भयो। सफा खायो भने ती।
अब चाहिँ हामी घर फर्किन लागेको। सो एकछिन उतासम्म घुम्न पनि गयौँ हावासावा खानको लागि। अनि त्यहाँदेखि हाम्रो शुभकालिका चाहिँ त्यहाँ उतापट्टिको हाम्रो गाउँ हो क्या। सो ऊ त्यो चाहिँ हाम्रो गाउँ हो नि त। अनि त्यो गाउँ चाहिँ यहाँदेखि एकदमै नजिक देखिँदो रहेछ। सो त्यसै त्यहाँनिर आइसकेपछि अब यहाँ पनि गएर आउँ न त एकछिन नजिकै आएको बेला भनेर सो हामी पनि आइदिएको। अनि गाउँसम्म हेरेर अब हामी घरतिर फर्किन लागेको।
अब
फर्किन लाग्यौँ भन्दा नि फर्किसक्यौँ नै। सो त्यही गाइस, अब चाहिँ गाडी भेट्यो भने हामी गाडीमा जान्छौँ, किनकि हामी अझ धेरै हिँडिसक्यौँ। बजार गएर बजारदेखि माथि लेख गएर लेखदेखि फेरि घर आएर घरदेखि हामी अहिले फेरि गल्लीतिर आएको।
फेरि
गल्ली अहिले चाहिँ कति बज्यो भने 5:30 भइसक्यो। सो अब अँध्यारो अँध्यारो हुने बेला पनि भइसक्यो। घरदेखि हामी 4:30तिर हिँडेका थियौँ। अनि तरकारीहरू चाहिँ पुसैले पठाइसक्नु भएको रहेछ गाडीमा। अनि हामीलाई थाहा भएन, त्यहाँ आएर पनि केही बिग्रेन। सो उता आएर एउटा भ्लग बनाउनु पाइयो। अनि अर्को कुरा चाहिँ त्यहाँ कालिजहरू चाहिँ हामीले देखेको थिएनौँ क्या, उहिले चाहिँ देख्दै देखेर होइन छ। अनि मैले
म त कुखुरा हुन् भनेर लाग्यो।
कालिजलाई कुखुरा भन्दै थिएँ। सो मैले चाहिँ हामी गाउँकै घर हुँदाखेरि कति सानो सानो हुँदाखेरि बाबाले एउटा ल्याउनु भएको थियो मासु खानको लागि, अनि त्यही देखाएको थिएँ। त्यस्तै त्यस्तै लागिरहेको थियो अनुमान चाहिँ। सो यहाँ चाहिँ कति धेरै 300-400 चल्ला होला मेबी, कति धेरै छ
मैले त कुखुरा हुन् कि भनिदिएको हो,
यो कुखुरा भन्दाखेरि कुखुरा होइन कालिज भन्ने यो भनेर मैले सिकाइदिएँ। सो बहिनीलाई सिक्ने
तर कुखुरा जस्तै हुने रहेछ क्या होइन, लोकल कुखुरा जस्तै हुने रहेछ।
लोकल कुखुरा जस्तो जस्तै हुने रहेछ।
मासु चाहिँ लास्ट महँगो रहेछ नि होइन यसको त।
1600 रुपियाँ है, कति रुपियाँ केजी छ यसको चाहिँ।
ए
अनि त्यही हो गाइज, अब चाहिँ हामी घर फर्किसक्यौँ। सो गाडी भेट्यो भने गाडीमा जान्छौँ, नभए भने हामी हिँड्दै हिँड्दै जान्छौँ। तपाईँहरूलाई भ्यूहरू चाहिँ हामीले देखाइसक्यौँ। सो यस्तै देखिन्छ गाइज। यो खोलाको नाम चाहिँ गल्ली थलाको खोला हो। सो अहिलेसम्म घरदेखि हामी आउन्जेल यहाँ पुगन्जेलसम्मको सबैभन्दा लामो र अग्लो खोला पनि यही हो। सो खै कति मिटर छ त्यो त हामीलाई केही पनि थाहा भएन, तर खत्रै छ। मैले चाहिँ मेरो ब्याजी हामीसँगै पढेको साथी भेटाएको छौँ। सो यिनको नाम चाहिँ जयपुरा हो होइन। कहाँबाट आयो तिमी? लेखदेखि? हो, यी पनि लेख गएर छन्, हामी गल्लीतिर गएछौँ अनि सँगै भेट भयो। गफ गर्दा यहाँ आफ्नो ब्याजीहरू भेट्दाखेरिको खुसी छुट्टै हुन्छ क्या फेरि। अनि अरू के छौ त आजभोलि? खाना बस्ने? लेख क्या नगएछौ? भुइँसाथी कति छन् भुइँसा? कति? दुई? ए दुध दिँदैछन् कि नै? दिँदैनन्? हो र।
बिहा अरे के तिमीले? अरे नै हो क्या त, कहिले अन्ने हो त? नअन्ने? ल ठिक छ, म पनि नअन्ने भित्र पर्छु। नअन्ने है बिहे। किन चाहिएको बिहे अन्नु होइन? तिम्रो बिहे किन अरेनौ पहिला कुरो? मन नलागिकन कि घर खानाले नअर भनिकन? ए ठिक अरे, बिहा अन्नु हुँदैन। म पनि नअन्ने कि हो किन? कतिसम्म पढेछौ तिमी? एसएलसी दिएछौ कि नै? एसएलसी दियौँ हामीले, त्यसपछि ठिकै छ, यस्तो चलिरहेको छ होइन। दुध खान पाउँथ्यौ कि नै त भैँसी हेरिकन? दुवै ठाडा खान् पुरो काटिकन मासु खानु ठाडा खानु पाल्यौ तिमी, बरु मासु खानु ठिक। ल अरू त ठिक छ, सन्चै छौ? सन्चै हुनु पऱ्यो यार साथी, बाँच्न पऱ्यो होइन। अरू त जिन्दगीमा भइ त जाला होइन बिस्तारै।
गाइस हामी घर जाँदाखेरि चाहिँ यहाँ बाटोमा अलिअलि लिखुरो देख्यौँ र लिखुरो टिप्न लाग्यौँ। खड्कोलामा अलिअलि लिखुरो हुन्थ्यो। गाइस अहिले चाहिँ दिदी लिखुरो टिप्दै हुनुहुन्छ। लिखुरो चाहिँ अलिअलि भेटायौँ हामीहरूले घर जाँदाखेरि। गाइस अहिले चाहिँ हामी लिखुरो टिपेर पनि घर जान लागिसक्यौँ। यो बाटो चाहिँ यस्तो छ, हिँड्न नसक्ने जस्तो छ। यो हो बाटो, यस्तो छ, यस्ता बाटो हिँड्ने, सिधा माथि त्यहाँ रोड, बिस्तारै आऊ है, हामी चढिदिन्छौँ। यी रडाइ रडाइ रडाइ।
गाइस अहिले चाहिँ हामी लिखुरो टिपेर पनि आइसक्यौँ। सो तरकारी लिन गएको मान्छे यही लिखुरो लिएर आयौँ। तरकारी अगाडि घर गइसकेछ, सो त्यसैले। अनि अहिले बहिनीहरूलाई पनि भेटाएको थियौँ बाटोमा। के छ बहिनीहरू?
ठिकै छ,
तिमीहरूलाई त साउन लागेछ त यार,
लागिसक्यो।
चुरा सुरा लागेछ, चुरा सुरा लागेछ।
पुरा
मैले त केही लाइन बिचरा,
हामीले त
लाउन मन त थियो, किनिदिने मान्छे हुनु पर्ने कि त।
म किन्दिनँ भन्दा।
किनिदेऊ न त अनि, किनिदिनु भन्ने मात्रै होइन है, किनिदिइहाल्ने हो।
भोलि किनिदिन्छु।
ल ठिक छ, अरू त सन्चै छौ?
सन्चै छु।
ल त्यही हो।
बाटोको हालत, हामी यति लिखुरो टिप्न नि ऊ त्यहाँ गइदियौँ नि, त्यहाँबाट लिखुरो टिप्न आयौँ। यस्तो छ बाटो चाहिँ।
बहिनीहरूको अब घर जाने बेला भयो, भाइ बहिनीहरू हस् भेट्दै गरौँ ल।
ल ल बाई बाई।
ल मिला आएको बेला यसो सम्झिनु आएको दिदी न।